हेलो साथीहरू, नमस्ते। ल, म एउटा सिम्पल अल्जेब्रिक एक्सप्रेसन लेख्छु, x square plus 5x plus 6। एउटा यो पनि लेख्छु र अर्को यतापट्टि हेर्नुहोस्, अर्को पनि लेख्छु यसै सँगसँगै, x square plus 5x minus 6। ल हेर्नुहोस् है त, is equal to, यहाँ हेरौँ है त, यहाँ डिफ्रेन्ट भनेको यो दुईवटा क्वेसन हेरौँ त, यो क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 2, यो दुईवटा क्वेसनमा यहाँ चाहिँ पोजिटिभ साइन छ, पोजिटिभ, यता के साइन छ, नेगेटिभ साइन छ, त्यति डिफ्रेन्ट, अरू क्वेसन एउटै हो। ल, अब हामीले लास्टको नम्बर, जहिले पनि यस्तो खालको प्रब्लम सल्भ गर्न के हेर्ने, लास्टको नम्बर, लास्टमा दुइटैमा कति छ हेर्नुहोस् त, यहाँ नि 6 छ, यता पनि 6 छ। सो 6 का फ्याक्टरहरू हेरौँ, 6 को फ्याक्टरहरू के हो, 1 2 पनि हो, 2 3 जा 6, 3 पनि भयो, 4 भएन, 5 भएन, 6 भयो। ल, अब हामीले चाहिँ त्यसपछि बिचको नम्बर पनि सँगसँगै हेर्ने है त, यो बिचको नम्बर हेर्नुहोस् है त। अब हामीले चाहिँ यहाँ बिचको नम्बरलाई चाहिँ के गर्ने भने हेर्नुहोस् त, यो लास्टको साइन के छ, first number question plus. So यदि हामीले एउटा कुनै त्यस्ता दुईटा फ्याक्टरहरू चुज गऱ्यौँ 6 का, र ती दुईटालाई चाहिँ यदि यहाँ प्लस छ भने दुईटालाई प्लस गऱ्यो भने एन्सर कति हुनु पऱ्यो त, 5 पऱ्यो, हुन्छ है त, 5 हुनु पऱ्यो। त्यस्तै गरी त्यही दुइटै नम्बरलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ एन्सर कति हुनु पऱ्यो त भन्दा 6 हुनु पऱ्यो। सेम यता पनि त्यही, हेर्नुहोस् है त, यहाँ तर साइन के छ, माइनस साइन छ। सो हामीले त्यस्तो नम्बर फाइन्ड गर्नु पऱ्यो जसलाई माइनस गर्दा चाहिँ एन्सर कति आओस् त, 5 आओस्, तर मल्टिप्लाई गर्दा स्वयं नम्बरलाई मल्टिप्लाई गर्दा एन्सर कति आउनु पऱ्यो, 6 आउनु पऱ्यो। भनेपछि त्यस्तो नम्बर हामीले फाइन्ड गर्नु पऱ्यो। ल हेर्नुहोस् है त, यहाँ 1 2 जा त 2 हुन्छ, 6 त आउँदैन। सो 2 3 जा 6 हुन्छ कि हुँदैन, हुन्छ। सो 2 इन्टु 3 त 6 हो, हामीले जहिले पनि बिगर नम्बर अगाडि लेख्ने, 3 इन्टु 2 is equal to कति हुन्छ, 6 हुन्छ। तर हेर्नुहोस् है, यो नम्बर हाम्रो 5 छ, सो 3 प्लस 2 गर्दा 5 हुन्छ, हुन्छ। भनेपछि अब हामीले के लेख्न सक्छौँ, एक्स स्क्वायर प्लस 5 को ठाउँमा चाहिँ 3 प्लस 2 लेख्न सक्छौँ। हेर्नुहोस् है त, 3 प्लस 2, अनि यो एक्स त बाँकी नै छ, सो जस्ट कपी it, अनि प्लस कति भयो, 6 भयो त। अब यसको लागि हेरौँ त, यो क्वेसनको लागि यहाँ एक्स स्क्वायर छ, so just copy it, plus 5x ले। अब यहाँ 5x छ, यहाँ कति छ, माइनस 6 छ। सो हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्दा 6, जस्तो 3 इन्टु 2 पनि 6 त हुन्छ नि त, तर 3 माइनस 2 is equal 5 हुन्छ त, यो त हुँदैन। भनेपछि यो हामीले चाहिँ 3 2 दुईवटा फ्याक्टर लिएर मिल्दो रहेछ। अब हेरौँ अर्को फ्याक्टर, अर्को फ्याक्टर भनेको 6 1 जा 6 पनि त हुन्छ नि। सो 6 इन्टु 1 is equal to 6 हुन्छ। हेर्नुहोस् है, यहाँ 6 छ, 6लाई त मिल्यो, अब यो 5लाई पनि मिल्नु पर्यो। यहाँ कुन साइन छ, माइनस, माइनस गर्दा कति आउनु पर्यो एन्सर, 5। सो 6 माइनस 1 is equal to 5 हुन्छ कि हुँदैन, हुन्छ। भनेपछि हाम्रो सेकेन्ड नम्बरमा चाहिँ यो एन्सर रहेछ। भनेपछि कति हुने भयो यहाँ, 6 माइनस 1, अनि कति बाँकी छ, एक्स माइनस 6 त रिमेनिङै छ, 6 माइनस 1 5 हो, यहाँ 5 छ, अनि एक्स एक्स माइनस। अब के गर्ने, ब्राकेट खोल्ने, ब्राकेट खोल्न त आउँछ सबैजनालाई। एक्स स्क्वायर प्लस के गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, 3 इन्टु एक्स भनेको कति हो, 3x हो, हामी सबैलाई थाहा छ, प्लस 2 इन्टु एक्स भनेको कति हो, 2x हो, प्लस 6 त बाँकी नै रह्यो, is equal to, अब हेर त कमन लिने, यो दुईटा दुईटा जोडी बनाउने, पेयर बनाउने, जोडी थाहा छ नि, हो जोडी बनाउने र यो दुईटा कमन लिने। ल हेर्नुहोस्, यो दुईटामा केही कमन छ, हामीले यहाँ त नम्बर त कुनै कमन छैन किनकि केही पनि छैन भने यसको अगाडि 1 हुन्छ। सो 1 र 3मा हामीले 3 कमन लिएर त मिल्दैन, 1 कमन लिएर काम छैन, केही नभए चाहिँ लिनु पर्थ्यो। तर एक्स स्क्वायर चाहिँ त एक्स छ भनेको हामीले एक्स चाहिँ कमन लिन मिल्छ। यहाँ दुईटा एक्स छ, एक्स स्क्वायर भनेको के हो, एक्स इन्टु एक्स हो, र यो एउटा एक्स यहाँ अलरेडी छ, सो एक्स स्क्वायरबाट एउटा एक्स कमन लियो। अब हेर त, यो 1 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, नलेख्दा नि भयो। अब एक्स स्क्वायरबाट एउटा एक्स कमन लियो, बाँकी रह्यो कति त एउटा एक्स, प्लसको प्लस साइन भयो, अनि यहाँ कति बाँकी रह्यो त, 3 बाँकी रह्यो, प्लस यता पनि हेर त, यो दुईटामा कमन कति छ, 2, किनकि 2ले चाहिँ 2 1 जा 2 भइहाल्यो, 2ले चाहिँ आफूले आफूलाई डिभाइड हुन सक्छ, र अर्को भनेको चाहिँ 2ले 6लाई पनि डिभाइड हुन्छ, 2 3 जा 6। अब एक्स एउटा मात्रै छ यहाँ, यता त छैन, भनेपछि एक्स त कमन लिन मिलेन। सो अब कति बाँकी रह्यो, एक्स, अनि त्यसपछि प्लसको प्लस, अब यहाँ कति छ, 2 3 जा 6, 3 आयो, is equal to, अब दुइटैमा हेर्नु त कमन कति छ, x plus 3, so write down x plus 3, अनि बाँकी रह्यो कति, x plus 2, so write down x plus 2। ल यसरी सल्भ गर्न सकिन्छ। अब यसलाई हेर्नु त, यो पनि त्यस्तै अहिलेको जस्तै गाह्रो केही पनि छैन। ल हेर्नुहोस् है त, x square plus 6 into x भनेको कति, 6x, अनि यसले यसलाई यो साइनलाई मल्टिप्लाई गर्नुपर्छ। हेर्नुहोस् है त, प्लस माइनस हामीलाई थाहा छ माइनस हुन्छ, जहिले पनि अपोजिट साइन मल्टिप्लाई गऱ्यो भने माइनस हुन्छ, ख्याल गर्नुहोस् है। मैले भनेको कुरा 1 into 1, 1 into x कति भयो, 1x लेखे पनि भयो नलेखे पनि भयो, यहाँ माइनसको माइनस छ, जस्ट कपी it, 6 भयो, is equal to एक्स, हेर्नुहोस् त, यहाँ एक्स कमन आउँछ, नम्बर त कमन छैन, सो राइट the x. दुईवटा एक्स थियो, एउटा एक्स गयो, कतिवटा बाँकी रह्यो? एउटा एक्स बाँकी रह्यो, प्लसको प्लस। अब हेर्नु त, यो एक्स अलरेडी आइसक्यो यहाँ हो, भनेपछि यहाँ कति बाँकी रह्यो? सिक्स मात्रै बाँकी रह्यो। माइनसको माइनस लिनुहोस् है त, यहाँ माइनस छ, सो राइट the minus. अनि हेर्नु त, यसमा केही कमन देख्नु भएको छ? छैन। ल हेर, यसमा त वान अब मैले लेखियो, तर यो सिक्समा पनि केही पनि छैन, एक्स पनि कमन लिन मिल्दैन। सो त्यस्तो अवस्थामा के गर्ने? वान मात्रै कमन हेर्नुहोस् है त, वानले त डिभाइड हुन्छ नि त सिक्सलाई, सिक्स डिभाइड बाई वान भनेको सिक्सै हो। सो वान हामी कमन लिन सक्छौँ, वान, अनि बाँकी रह्यो कति? एक्स प्लस एक्स। यहाँ मैले प्लस लेखेँ, किन लेखेँ भने हेर्नुहोस् है त, अब यहाँ सेम साइन मल्टिप्लाई भयो, किनकि हामी त माइनस कमन लिएछौँ। सो यो माइनसले यो माइनसलाई के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो। माइनस डिभाइड बाई माइनस भनेको जहिले पनि के हुन्छ? प्लस हुन्छ है, मतलब क्यान्सल हुन्छ, क्यान्सल भनेको प्लस। जहिले पनि ख्याल गर्ने, माइनस माइनस मल्टिप्लाई अथवा डिभाइड गर्दाखेरि, सेम साइनलाई डिभाइड अथवा मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ? प्लस हुन्छ है। सेम साइनलाई मल्टिप्लाई अथवा डिभाइड गर्दा प्लस साइन हुन्छ वेरेज, अनि त्यसपछि गएर डिफ्रेन्ट साइनलाई मल्टिप्लाई अथवा डिभाइड गर्दा माइनस हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस् है त। Is equal to, अब दुइटैमा भएको कमन कति छ? X plus six, write down x plus six, र बाँकी रह्यो कति? X minus one, x minus one. Simple छ कि छैन? Okay, thank you, thank you, bye bye.